भाग्दै गर्दाखेरि उहाँको यो देब्रे खुट्टा चाहिँ ठक्कै यहाँबाट चाहिँ दुई टुक्रा भएर भाँचियो र आजसम्म उहाँले त्यसको उपचार गर्न सक्नु भएको छैन। र हामीले भिडियो सामग्री दृश्यमा राखिदिएका छौँ उहाँ कसरी हिँड्नुहुन्छ। यही कुर्सी हो, यही कुर्सी पक्रेर उहाँ हिँड्नुहुन्छ, यसैमा बस्नुहुन्छ। आज उहाँ लगभग लगभग 50 वर्षको उमेरमा पुग्दै हुनुहुन्छ, तर जीवन यति साह्रो कष्टकर बनेको छ कि लघुवित्तले आज जीवन नै बर्बाद गरेको अवस्था छ आएको रहेछ। त्यो पैसा चाहिँ आफ्नो लागि लिनु भएन। यो सोझो मान्छे जसले नेपाली पनि राम्रोसँग बोल्नुहुन्न, उहाँको नाममा सन्जु भन्ने एकजना व्यक्ति हुँदो रहेछ, सन्जु चौधरी। सन्जु चौधरीले चाहिँ उहाँको नामबाट 1 लाख रुपियाँ पैसा लिएर उहाँ अहिले विदेशिनु भयो, गाउँबाट भाग्नुभयो। त्यस पछाडि उहाँले 1,20,000, त्यस पछाडि उहाँ अहिले जीवन विकासबाट पीडित हुनुहुन्छ।
1,20,000।
उहाँलाई जीवन विकास लघुवित्तले गर्नुपर्ने सबै गर्यो, मानसिक टर्चर दिने काम पनि गरे, सामाजिक रूपमा बेइज्जत गर्ने काम पनि गरे, यतिसम्म कि घरमा भएको पशु प्राणी चौपाया के के छ, गाई बस्तुहरू सबै उठाएर लगिसकिसक्यो। अब बाँकी उहाँको ज्यान छ र उहाँको ज्यान पनि अधमरो बनाएको छ कि उहाँको योभन्दा अगाडि किस्ता उठाउन आउँदै गर्दा लघुवित्तको टर्चर सहन नसकिसके पछाडि उहाँले जीवन विकासका सरहरू घरमै आउँदै गर्दाखेरि रातौँ दिन आएर धम्क्याउने, पैसा माग्ने, अत्यधिक टर्चर गरेपछि उहाँले त्यो जीवन विकासको सरहरू चाहिँ उहाँको लागि यमराज जस्तो भयो। उहाँले भाग्नुतिर लाग्नुभयो, त्यसमा उहाँ भाग्नुभयो, आफ्नो ज्यान बचाउनुतिर लाग्नुभयो र भाग्दै गर्दाखेरि उहाँको यो देब्रे खुट्टा चाहिँ ठक्कै यहाँबाट चाहिँ दुई टुक्रा भएर भाँचियो र आजसम्म उहाँले त्यसको उपचार गर्न सक्नु भएको छैन। र हामीले भिडियो सामग्री दृश्यमा राखिदिएका छौँ उहाँ कसरी हिँड्नुहुन्छ। यही कुर्सी हो, यही कुर्सी पक्रेर उहाँ हिँड्नुहुन्छ, यसैमा बस्नुहुन्छ। आज उहाँ लगभग लगभग 50 वर्षको उमेरमा पुग्दै हुनुहुन्छ, तर जीवन यति साह्रो कष्टकर बनेको छ कि लघुवित्तले आज जीवन नै बर्बाद गरेको अवस्था छ। र जीवन विकास लघुवित्तले ठुला ठुला कुरा गरेको हामी सुन्छौँ। हामीले त गाउँ गाउँ पसेर गरिब जनताहरूलाई उद्यमी बनाएका छौँ, हाम्रो कारणले गर्दा मान्छेलाई स्वरोजगार बनाएका छौँ भन्दै ठुला ती जीवन विकासको वास्तविक अनुहार चाहिँ यही हो। उहाँको जीवनलाई यस्तो बनाएको अवस्था छ। उहाँसँग म कुराकानी गर्छु। नमस्ते तपाईँहरू तिनैजनालाई है, नमस्ते। ल, तपाईँको खुट्टा चाहिँ ठक्कै दुई टुक्रा भएको रहेछ, यहाँदेखि भाँचिएको छ?
नमस्ते। हाँ, भाँचलो छै कि दुई टुकड़ा। हाँ, भाँचलो छै दुई टुकड़ा हेलो छै ने। आ बस अपन कहबै।
उपचार गर्नु सक्नु भएन?
ए ए इलाज करे नहीं सकनी, पैसा कौड़ी नहीं हवे का किस्ता तिरबी कि इलाज करबी कि खेबी है वहने रही कि नहीं कि हाँ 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 कोन लागे जाए।
के खाने, केले किस्ता तिर्ने, केले उपचार गर्ने? तपाईँ किन भाग्नु भएको जीवन विकासको सरहरू आउँदाखेरि? पैसा माग्नु आएर भाग्नु भएको?
हाँ हाँ तब आवे के नहीं पैसा मांगे, पैसा नहीं समय में हवे का, समय पैसा नहीं हवे के नहीं। आ बस तो जाके आवे के हमरा लाज है आवे के जे चल किस्ता तिरे।
किस्तातिर लुक्या
हाँ लगा के रहे तो हाँ आ नहीं आवे तो गौर लाजल की 4000 किस्ता लागी हमरा 15 दिना में तिरे नहीं सकने गरीब उठा के लाजल की हमरा समूह आदमी सबके।
लुक्नु जाँदा? ए ठिक छ। उहाँले नेपाली पनि त्यति राम्रोसँग बोल्नुहुन्न, उहाँको बहिनीहरूसँगै म कुराकानी गर्छु, दिदी पनि हुनुहुन्छ, उहाँले पनि त्यति राम्रो बोल्नु, तपाईँ नै बोल्नुहुन्छ। तपाईँको दिदी चाहिँ किस्ता तिर्नु नसक्दाखेरि जीवन विकासका सरहरू आउँदा भाग्दाखेरि खुट्टा भाँचेको उहाँले भनिराख्नु भएको छ। अहिले कसरी जीवन चलाउँदै हुनुहुन्छ उहाँले? के खानुहुन्छ, के गर्नुहुन्छ?
काम गर्छ, एक दिन पैसा लिएर चामल सामल किनेर खान्छ।
उहाँले काम गर्नु सक्नुहुन्छ?
उसको छोरा श्रीमान काम भेट्छ भने गर्छ, भेटेन भने घरमै बसिराखेको छ अहिले। एकदम दुःख पीडा। दिदीको खुट्टा भाँचेको छ, त्यही पनि केही गर्न सकेन। बुढा पनि उसलाई गाली बेइज्जती गर्छ, मार्छ, भन्छ मारिदिन्छु, मराउँछु, जा मर्नु, त्यस्तै भन्छ भेनाजुले पनि।
कराउँछ, बाँचेर काम छैन भन्छ।
बाँचेर काम छैन। त्यो कति पीडा छ उसलाई, दुःख।
तपाईँलाई त्यसो भन्छ श्रीमानले? मर भन्छ?
कहछ कि हाँ जे भाग मर कहने का काम नहीं
कति जखने भी मरेको काम नै कहलु
अब यो खुट्टा
करছে ओकरा आरती
गोटे दुनिया
अहिले चाहिँ दुख्छ कि दुख्दैन?
करे पड़ছে।
कति मरिया जो भने कछन जाइ
दुःख छै कि दुःख छै, लड़े नहीं सकने दुःख छै दबना। हाँ पैसा बैठी के रहछ लड़े सकबे नहीं करछन दुःख छै जे।
काम छैन आदमी त।
बिचरा अब यो अवस्थामा पुग्नु भएको छ उहाँ। अहिले उहाँले चाहिँ अस्तिको समयमा हामीले योभन्दा अगाडि पनि भिडियो सामग्री बनाएका थियौँ, उहाँ तपाईँसँगै कुरा गरेको थिएँ मैले नि, दिदी बिमारी छ, तपाईँले दुर्गा प्रसाईलाई, यदि दुर्गा प्रसाईले भिडियो हेर्दै हुनुहुन्छ भने उहाँलाई अलिकति उपचारमा सहयोग गरिदेखि हुन्थ्यो तपाईँ भन्नुहुन्थ्यो,
त्यो म के भन्छु, म त्यो मेरो दिदीको नि खुट्टा उपचार गर्दा हुन्थ्यो दिदीको, किनकि छैन उपाय केही, त्यही म भन्छु यति गर्दा हुन्छ, सहयोग गर्दा।
सहयोग गरिदिएको हुन्थ्यो भन्ने। दर्शकवृन्द, यदि तपाईँहरूले भिडियो जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ देश विदेशबाट, हामी तपाईँहरूसँग उहाँको दुःख राख्दै गर्दा यो अनुरोध गर्छौँ कि उहाँ 2-2.5 वर्षदेखि खुट्टा दुई टुक्रा भएर भाँचिएको छ, अब हड्डी छुटिसकेको छ, तर अब मासु छ। र आज उहाँको यो मैले पीडा देखाउँदै गर्दा एक त उहाँ लघुवित्तको पैसा तिर्नै पर्छ भन्दै आजसम्म पनि यो लघुवित्तको पैसाको टर्चर उहाँलाई छँदै नै छ। अर्को उहाँ अशक्त बिमारी भएपछि श्रीमानको टर्चर अलग्गै छ। र अब यसमा गल्ती के हुन्छ भन्दा धेरैले भिडियो हेरेर भन्नुहुन्छ लघुवित्तको पैसा खाएपछि तिर्नु पर्दैन भन्नुहुन्छ, तिर्न पर्छ। तर सबैभन्दा मुख्य कुरो यस्तो मान्छे जसले पैसा तिर्नु सक्छ सक्दैन, लघुवित्तले के को आधारमा पैसा दिन्छ र कसरी लगानी गर्छ, र लगानी गर्दै गर्दा पनि अब उहाँले लघुवित्तको पैसा तिर्नु नसक्ने अवस्थामा छ। अब त्यो हुँदाखेरि उहाँ अब उहाँको यो ज्यान मात्रै बाँकी रहँदै गर्दा या त उहाँ मर्नु पर्यो या त तिर्नु पर्यो, त्यस्तो अवस्थामा हुनुहुन्छ। अहिले तपाईँ नि राति सुत्नु सक्नुहुन्छ? टेन्सन लाग्छ?
टेन्सन लाग्छ कि राति कहाँ सुत्न सक्छन्, यीमा घर त्यहाँको सुत्छन् सुत्न सक्छन्, त्यहाँ एकदम दुःख छ,
डक्टरकोमा देखाउनु भयो यो खुट्टा?
दुःख देखने कि भाँचल छु एक
देखाउनु भयो, उपचार गर्नुपर्छ भन्नुभयो। कसरी उपचार हुन्छ? सम्भव छ अरे अहिले पनि गर्न?
के भन्छ त दुई टुक्रा परेको छ, त्यो स्टिल बैठाउँदा ठिक हुन्छ खुट्टा।
ए अहिले पनि त्यो अपरेसन गरेर स्टिल हाल्यो भने चाहिँ निको हुन्छ भनेको छ, त्यसो भन्नुभएको छ।
त पैसै छैन अनि त कहाँदेखि उपचार गर्छ? निको हुन्छ स्टिल हालेपछि। अनि पैसा नभएर उता जाँदैन हस्पिटल।
अब पैसा भए त किस्तै तिर्नुहुन्थ्यो होला नि।
किस्ता तिर्थ्यो, उतादेखि लिन्थ्यो, अनि इलाज पनि गर्थ्यो, अनि केही उपाय छैन, कहाँदेखि गर्छ? त्यस्तै भन्छ बस्छु मर्छु बलु के।
त्यसो भन्नुहुन्छ?
हजुर लाग्छ।
कहिलेकाहीँ लाग्छ। अनि हिँड्नु कतिको साह्रो हुन्छ यो कुर्सीसँग हिँड्नुहुन्छ त?
हरिया छिन् दम दुःख छ दमना कि लडेन सक्ने खाना एकदम दुःख छ दम घोक छ घो
खै हातमा दुख्छ, हातहरू पनि दुख्छ, खुट्टी समाउँदा
अब यो समाउँदा समाउँदा दुखेको होला होइन?
यता दुःख त यता पना उन्ना छिली छ बैशाखी छिली दुईटा
कतिवटा नानीहरू छ तपाईँको? दुईवटा छोरा छोरी?
ठुला छ नि,
दुईटा छोरा
दुईवटा छोराहरू छ। छोराहरूले अलिअलि काम त गर्दो रहेछ होइन?
खै सुतेको छ।
गर्छ छुटेको छ
गाह्रो छ। अब यो त्यो सन्जु भन्ने मान्छे, सन्जु चौधरीलाई पैसा तपाईँले दिनुभयो नि, त्यो मान्छेले पनि त्यो अब उहाँ त अपराधी मान्छे, पापी मान्छे रहेछ, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
देऊ देऊ कहिया देतो नि देतो।
पैसा दियौ, तिरिदेऊ, मलाई यस्तो टर्चर नगरोस् भन्नुहुन्छ? के के लगिदियो उहाँको घरबाट लघुवित्तले?
बेसी टेन्सन देवा नहीं दू पैसा।
के के लगिदियो घरबाट?
केही लगेको छैन घरबाट, त्यो खालि गोरुहरू लगेको छ, समूह जीवन विकासको समूह पुरै समूहले ग्याङ गोरु लगेर उता बाँधेको राखेको थियो।
गोरुहरू लग्यो भन्नु? लगिदियो।
लगिदियो।
क्या हजार में
अनि पैसा तिर्यो 4000, अनि फेरि फेरि गोरु दिनुभयो।
ए फिर्ता चाहिँ दियो।
पैसा तिरेर दिनुभयो, अनि तिर्दा नतिर्दा दिँदैन थियो।
अहिले अब कति छ तिर्नु बाँकी?
अहिले त्यही त 1 लाख लिएको थियो, अब कति छ बाँकी।
अपना यहाँ हेले
अनि चुक्ता गर्नुभयो, अझै चुक्ता गरेर अनि त्यो के भन्छ नि मौसमी ऋण, त मौसमी ऋण भन्दै थियो चुक्ता गर्छु, त मौसमी ऋणको सन्जुले भन्दै थियो नगर्नु चुक्ता, मलाई दिनु म तिर्दिन्छु।
आ रही है के।
अनि नतिर्दैन पनि, केही गर्दैन पनि, भन्दा पनि भन्
सन्जु चौधरी, ठिक छ। उहाँको फोटो तपाईँहरूसँग छ?
छैन।
छैन फोटो? फोटो पनि छैन सन्जु चौधरीको। ठिक छ। उहाँको यो समस्या मैले देखाउँदै गर्दा यो रहर छैन मलाई पनि यो यस्तो पीडितहरूको अनुहार देखाइदिउँ होइन, दुर्गा प्रसाईको जय जय गर्नुपर्छ भन्ने छैन, तर लघुवित्तको ज्यादासम्म छ कि दुर्गा प्रसाई खोजिन्जेल उहाँहरू हुनुहुन्छ र आज दुर्गा प्रसाई दुर्गा प्रसाई उहाँहरूले खोज्दै गर्दाखेरि योभन्दा अगाडि पनि मसँग भेटघाट भएकोले गर्दा उहाँले उहाँको कुरा भन्नुभयो, बहिनीले दिदी मेरो दिदी यस्तो अवस्थामा हुनुहुन्छ भन्दाखेरि चाहिँ आज मलाई भेट्ने इच्छा भएर वास्तवमा के छ भनेर खोज्दै आउँदा उहाँ वास्तवमै उहाँ पीडित हुनुहुन्छ र उहाँको लागि यदि दुर्गा प्रसाईले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको लागि के गर्न सक्छ अभियानले गर्नुहुन्छ भने अपेक्षा पनि छ र यो भिडियो सामग्री हेर्ने तमाम नेपाली दाजुभाइ दिदीबहिनीले उहाँलाई सक्नुहुन्छ भने आर्थिक सहयोग पनि गरिदिन सक्नुहुनेछ भन्ने तपाईँहरूलाई अनुरोध गर्दै लघुवित्तको वास्तविक अनुहार चाहिँ यस्तो पनि छ। अझै यस्ता कति पीडितहरू छन्, उहाँहरूसँग भेटघाट गरेर तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज भने यस भिडियोबाट बिदा हुन्छु। नमस्ते।